म बिदेश बाट आएको 5 महिनामा मेरो बुढीले बच्चा जन्माए कसरी?
मलाई के थाहा?
मलाई के थाहा? त कहिलेकाहीँ आउँथिस् रे?
होइन, कहिले काहीँ वाइफाई चलाउन आएकै हो।
कहिलेकाहीँ नै त झुट बोल्दैथिस्। मैले भिडियो कल गर्दा पनि मेरो बुढीले त देख्थिन्, किनारमा बसिरहेको हुन्थिस्।
होइन, कहिले काहीँ वाइफाई चलाउन आउँथ्यो, त्यो देखियो होला।
त झुट बोल्दैथिस्। मेरो बुढीले जन्माएको बच्चा तेरो हुनुपर्छ, अनुहार पनि तँसँग मिल्छ।
होइन, अनुहार मिल्यो भनेर हुन्छ? अनुहार त तपाईँको मेरो पनि मिल्न खोज्छ नि।
त झुट नबोल है भाइ, तैँले झुट बोल्दैछस्। तेरो यहाँ डिएनए चेक हुन्छ पर।
होइन, तपाईँ गर्ने भए गर्नु, म चाहिँ गर्दैन।
झ्याममा दिन्छु अहिले, मेरो चेक गराउनु छ, भेट्न आउने त तेरो चेक हुनुपर्छ यहाँ।
होइन भाइ, कहिले काहीँ वाइफाई चलाउनु तपाईँ घरमा मात्र गएको हो नि।
त वाइफाई मात्र चलाउन गएको भए 5 महिनामा बच्चा जन्मे कसरी? अहिले तिमीलाई पुलिस बोलाएर पत्रकार बोलाएर तिमीलाई सत्य बनाउन लगाइदिन्छु अनि थाहा हुन्छ। होइन भने यही सत्य भन, के हो कुरो?
मलाई थाहा छैन त्यो बच्चा कसको भनेर।
तँलाई अहिले झ्याममा दिन्छु, वाइफाई चलाउन आउने सब चिज थाहा भएको तँलाई हो, तेरो होइन भने कसको भन?
धर्म कसम त्यो बच्चा कसको भनेको मलाई थाहा छैन।
त मेरो दिमाग खराब नगर है भाइ, त झुट बोल्दैछस्। तेरो होइन भने कसको हो? ठाउँको नाम भन, सत्य के हो त्यो भन, होइन भने तँलाई अहिले जमिनमा गाडिदिन्छु म। दिउँ?
होइन दाइ, त्यो त मेरो हुँदै होइन। बरु कसको भन्ने कुरा पनि मलाई थाहा छैन, बरु तपाईँकै हो कि?
साला झुट बोल्छस्, 5 महिना बच्चा जन्मिन्छ?
बरु हातै नहाल्नु दाइ,
दिउँ? हात होइन, तँलाई अहिले लातले पनि दिन्छु म।
नहाल्नु चाहिँ।
बढ्ता बोल्दो रहेछ।
बरु डिएनए टेस्ट गर्दा,
के टेस्ट रे?
बरु डिएनए टेस्ट गर्दा तपाईँको
तपाईँको भन्दो रहेछ।
हात नहाल्नु भने होइन दाइ।
तँलाई हात होइन अहिले के के हाल्नु? हिँड पुलिसमा हिँड।